ऋषि धमला सरकारतिर पनि ठिक्क, बाहिर पब्लिकसँग पनि ठिक्क क्या, ब्यालेन्स मिलाउनु सिपालु पत्रकार।
दाइको मुड किन बिग्रियो त?
राम्रोसँग सोध्न पायो भने रहेछ नि।
मैले नराम्रो दाइले नराम्रो गर्छु, मैले के कुरा गर्नुहुन्छ यहाँ? बोल्नुहोस्, के भयो थोरै?
के भयो ऋषि दाइ, किन के कुरामा हो? यसो कुरा राखौँ न थोरै, के छ त?
अहिले मैले बोलिसकेँ,
नरिसाउनु, तपाईँ
म बोलिसकेँ मैले।
ठिक छ, रिसाउनु त भएन।
अहिले बोले होइन।
त्यही त, रिसाउनु त भएन।
रिसाउनु जाने कि छैन?
रिसाउनु जाने कि छैन?
हजुर।
दर्शक र श्रोतासम्म सञ्चार माध्यमहरू पुग्न सकेका छैनन्। वृद्ध वृद्धा बुढी आमाहरूले युट्युब हेरेर दिन कटाउने आमाहरू अहिले खटपटेर भित्र र बाहिर गरेर बस्नुपर्ने स्थिति छ। साना साना बालबालिकाहरूले ऱ्याम्स लगायतका शैक्षिक सामग्रीहरू युट्युबबाट हेरेर पढ्ने बच्चाहरू अहिले पढ्न पाइरहनु भएको छैन। विद्यालयहरूमा शिक्षाको चाहिँ गम्भीर असर परेको छ, प्रविधिमाथि निषेध भएको छ। त्यो कारणले गर्दा यो सरकारले जनतालाई जुन अँध्यारोमा धकेल्ने काम गरेको छ, यसका विरुद्ध तपाईँ हामी सामूहिक रूपमा प्रतिवाद नगर्ने हो भने योभन्दा अझ बढी कठोर निरङ्कुशतातर्फ यो सरकार अगाडि बढ्न सक्ने प्रश्न देखेका कारण हामी सचेत नागरिकहरूले यस्ता गलत क्रियाकलापको डटेर प्रतिवाद गर्नुपर्छ, विरोध गर्नुपर्छ भनेर आज यो कार्यक्रम आयोजना गरेको म अनुरोध गर्न चाहन्छु। मेरो भनाइ धेरै छैन। सम्मानित सर्वोच्च अदालतको आदेशका नाममा गरिएको यो कारवाहीको हामी ठाडै अस्वीकार गर्छौं। सर्वोच्च अदालतले यो भनेको छैन, सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने कुरा मात्रै त्यहाँ छ। तर सर्वोच्च अदालत न्यायालय पनि यसमा कहीँ न कहीँ मिलोमतो छ कि भन्ने आशंका चाहिँ प्रश्नै छ। किनभने जुन दिन अन्तिम दिन छ सामाजिक सञ्जाल बन्द गर्ने चेतावनी दिएको अघिल्लो दिन सर्वोच्चले आफ्नो फैसलाको पूर्ण पाठ सार्वजनिक गरेर यही सरकारको निर्णयलाई बल पुग्ने आशय त्यहाँ प्रकट गरेको छ। यो न्यायालय जहिले पनि न्यायालयको आलोचना गर्न पाइन्छ। ठुलोमा बसेका छन् काङ्ग्रेसहरू, मलाई त लाज लाग्छ यिनीहरू देख्दा। आँखा चिम्लेर समर्थन गर्ने सरकारको सत्ताका लागि देश बेच्न तयार हुने यस्तो पनि काङ्ग्रेस हुन्छ भने म यही मञ्चबाट काङ्ग्रेस साहबले खबरदारी गर्न चाहन्छु। विपक्षी दल खोइ, विपक्षी दललाई पनि मेरो प्रश्न छ। एउटा स्टेटमेन्ट दिएको भरमा विपक्षी दलको जिम्मेवारी पुरा हुँदैन। नयाँ भनिएका कहाँ गयौ? यो नागरिकको सवालमा तिमीहरू पनि बोल भन्दै म यो सबै साथीहरूलाई यहाँ उपस्थित भइदिनुकोमा हार्दिक आभार व्यक्त गर्छु र भविष्यमा पनि यी विषयहरूलाई अझ बढी सामूहिक ढङ्गबाट, अझ बढी हाम्रो चाहना त अझ बढी संस्थागत ढङ्गबाट यी कुराहरू अगाडि बढोस् भन्ने हामी चाहन्छौँ।